सङ्क्रमणकालको बहाना। लामो समयदेखि देशमा संविधान नबनेर देश अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। संविधान बनेपछि पनि देशमा राजनीतिक अस्थिरता कायमै रहने सङ्केत मिल्दैछ। सङ्क्रमणकालमा केही व्यक्तिहरूले फाइदा लिए पनि सर्वसाधारण जनता विभिन्न किसिमबाट पिल्सिरहेका छन्। नेपालको दक्षिणी सिमानामा भारतले 10 गजासँगै धमाधम सडक बनाउँदैछ। यसबाट बर्खामा स्थानीय बासिन्दाका घर जग्गा डुबाउन पर्ने निश्चित छ। स्थानीय प्रशासनले आफ्नो प्रतिवेदन दिइसकेको छ, तर सरकारबाट कुनै प्रतिक्रिया आएको छैन। यसभन्दा अघि बाँके जिल्लामा बनाएका लक्ष्मणपुर बाँध लगायतका बाँधहरूबाट नेपाली जनताका जग्गा घर डुबाउन परेका खबरहरू पत्र पत्रिकामा आइरहन्थे। त्यसबाट जनता पीडित भए पनि सरकारले समस्या समाधानको पहल गरेको थाहा छैन। अहिले पनि सिमानामा भारतीय अर्धसैनिक बल एसएसबी राखेर राम्रोसँग पानीको निकास नराखी धमाधम सडक बनाउँदा त्यसको विरोधमा नेपाल सरकार लगायत कुनै दलले प्रभावकारी रूपमा आवाज उठाएको पाइएन। सम्बन्धित जनताले पीडा खपिरहने सरकार मूकदर्शक भएर मात्र बस्न मिल्छ? संविधान सभामा सधैँ दलको ध्यान गएको बेलामा छिमेकीले आफ्नो राष्ट्रका जनताको लागि हित हेर्दै आफ्नो कार्य अघि बढाइरहेको छ। पत्र पत्रिकामा बारम्बार प्रकाशित भइरहँदा पनि नेपाल सरकारले किन आफ्नो जनताको लागि दह्रोसँग बोल्न सक्दैन? सभासदहरू समेत आफ्नो राष्ट्रको सीमामा भएका गतिविधि बारेमा अनभिज्ञ बनेर चुपचाप बस्नुको अर्थ के हो? सरकारका माथिल्लो तहमा बस्ने कर्मचारी पनि यस्ता महत्त्वपूर्ण विषयमा आफ्ना मन्त्रीलाई बुझाउन र सम्बन्धित राजदूतलाई बोलाएर कडा पत्र दिन किन ढिला गरिरहेका छन्? ठुलो छिमेकी राष्ट्रको डरले आफ्नो जिम्मेवारी निभाउन पछि पर्न थाल्ने हो भने भोलि यसरी नै सीमा मिचिँदा पनि पीडा मात्र सहेर बस्ने अवस्था आउँछ। आफ्नो राष्ट्रको हितमा बोल्ने हिम्मत गर्नुहोस् नेताज्यू। राष्ट्रियताका विषयमा सबै तिक्ततालाई थाती राखी सबै दल एक हुँदै एउटै आवाज उठाउनुहोस्। त्यो गर्न सक्नुभयो भने सङ्क्रमणकाल भनेर अहिले जसरी विदेशीहरूले हामीलाई हेपिरहेका छन् त्यसरी कसैले हेप्न सक्दैनन्। सङ्क्रमणकाल नेपालमा अझै पनि लामो समयसम्म जान सक्ने लक्षण देखिँदैछ। लीलामणि पौडेललाई सोधनी। नेपालमा ठूलो पदमा पुगेपछि शारीरिक बल पर्ने काम गर्न मानिस रुचाउँदैनन्। उनीहरूको प्रमुख काम योजना र नीति बनाउने मात्र हो भन्ठान्छन्। त्यसलाई कार्यान्वयन गर्ने भनेको तल्लो ओहदामा हुने व्यक्तिहरूको मात्र हो भन्ने भनाइ छ। निजामती कर्मचारीका प्रमुख मुख्य सचिव लीलामणि पौडेल लगातार बागमती नदी सफाई अभियानमा जुट्नु भएको छ। आफै अग्रसर भएर फोहोर निकाल्ने काममा लगातार लागिरहनु भएको छ। पछिल्लो समयमा काठमाडौँ बाहिर गोर्खा पनि पुगिसक्नु भएको छ। अब यसरी लगातार आफै सक्रिय भएर फोहोर उठाइरहन सम्भव होला? लिडरले उदाहरण दिएर कुनै पनि काम गरेमा आफूभन्दा तलका कर्मचारीले अवश्य साथ दिन्छन्। खास गरी सेनामा कमान्डर अघि लागेमा अन्तर्गतका सिपाहीले ज्यान जोखिममा पारेर भए पनि कमान्डरसँग अघि बढेका उदाहरण धेरै छन्। तर सधैँभरि कमान्डर अघि लागेर साध्य हुँदैन। त्यसैले जुनियर कमान्डर नै मुख्य गरेर फिल्डमा खटिएर काम गर्ने गर्छन्। लीलामणिजी जस्तो कर्मयोगी मुख्य सचिव नेपालमा अहिलेसम्म सायदै देखिए होलान्। फोहोरको व्यवस्थापन गर्न दीर्घकालीन योजना बनाएर त्यसलाई कार्यान्वयन गर्न सकिए झन् सुनमा सुगन्ध हुने थियो। फोहोरको स्थायी समाधान नभइन्जेल आज सफा गर्यो फेरि भोलि उस्तै फोहोर थुप्रिहाल्छ। सहरभित्रका टोल टोलको फोहोरको शीघ्र स्थायी व्यवस्थापन गर्न लाग्नुभयो भने त्यसले मात्र स्थायी समाधान दिन्छ। अहिले घर घरमा फोहोर उठाउने मानिस समयमा आउँदैनन्। कहिलेकाहीँ आएर फोहोर उठाए पनि खोलामा फाल्छन्। नगरपालिकामा भएका फोहोर फाल्ने ट्रकहरू पनि कहिले गोकर्ण कहिले सिसडोलका जनताले विरोध गरे भनेर बेला बेलामा फोहोर उठाउन रोकिन्छ। हेटौँडा नगरपालिका, मध्यपुर थिमीमा जस्तो गरी सर्ने नसर्ने फोहोर छुट्याएर फोहोर जम्मा गर्ने अनि त्यसबाट अर्ग्यानिक मल बिजुली उत्पादन गर्नेतर्फ कार्यक्रम ल्याउन केले रोकेको छ? सबै नगरपालिकाहरूमा यस्ता कार्यक्रमहरू अनिवार्य लागू गर्न नीति र योजना ल्याएर लागू गराउनुहोस्। पहिला काठमाडौँमा फोहोरको व्यवस्थापन गर्ने विदेशदेखि टिम आएर प्रस्ताव गर्दा हामीलाई के फाइदा हुन्छ भनी सम्बन्धित मन्त्रालयका सचिवले भनेपछि त्यो टिम काम गर्न नसक्ने भनी फर्किएको सुनिएको थियो। अहिले पनि कर्मचारीबाट राम्रो सहयोग हुन नसकेको कुराहरू बाहिर सुन्नमा आउँछ। हिजो आज पनि काठमाडौँको फोहोरलाई प्रशोधन गरी व्यवस्थापन गर्न निजी कम्पनीलाई दिने भन्ने बहस सुरु भएको लामो समय बितिसक्दा पनि अहिलेसम्म निजी कम्पनीलाई दिएको छैन। यसलाई केले छेकेको छ? यसै दिँदा उपत्यकाको फोहोरको स्थायी रूपमा व्यवस्थापन हुने मात्र होइन, महानगरपालिकालाई वार्षिक रूपमा करोडौँको आम्दानी हुने थियो। यदि यो कार्य सफल भएमा सबै नगरपालिकाहरूमा यही रूपमा कार्यान्वयन गर्न सकिन्छ। अहिले लीलामणि पौडेल जस्ता मुख्य सचिव हुँदा पनि फोहोरको स्थायी समाधान नभए कहिले होला? खालि हप्ताको एक दिन फोहोर फालेर मिडियामा देखा परेर मात्रै इतिहासमा नाम लेख्न सकिँदैन। सबैले सम्झिने गरी नाम निकाल्न चाहनुहुन्छ भने आफ्नो कार्यकालमा स्वदेशी अथवा विदेशीको समूह ल्याएर भए पनि राजधानीको फोहोरको स्थायी समाधान गरेर देखाउनुहोस्।